नेपाली सेना अब विश्वकै शक्तिशाली सेना यसरी बन्दै अमेरिकाबाट 2 अर्ब 19 करोड भन्दा बढीको यस्ता मिसाइलयुक्त हात हतियार नेपाल भित्राउँदै, अत्याधुनिक हात हतियार नेपाली सेनाका यसरी काठमाडौँ आउँदै, मिसाइलयुक्त हात हतियार काठमाडौँ आउने खबरसँगै छिमेकी राष्ट्र भारतमा चल्यो हलचल।
दर्शक नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक गर्न भन्न नबिर्सिनुहोला। नेपाली सेनाले अमेरिकाबाट अत्याधुनिक हात हतियार खरिद गर्दैछ। यसलाई विज्ञहरूले नजिकबाट निहालिरहेका छन् कि नेपालको राजनीतिमा केही खटनपटन अथवा खटपट सुरु भएको हो, कि नेपाली सेनाले एक्सन लिन थालेको हो, नेपाली सेना अत्याधुनिक हात हतियार सहित अगाडि बढ्न लागेको हो, कि नेपाली सेनाले अब यस्ता यस्ता हात हतियार लिएर देशलाई अब आफ्नो हातमा लिन खोजेको हो भन्ने खालका प्रश्नहरू भइरहेका छन्। दर्शकवृन्द, आउन सुरु गरौँ आजको मुख्य विषयवस्तु। 2018 नेपाललाई अत्याधुनिक हात हतियार बिक्री गर्न सफलता प्राप्त भएपछि अमेरिकाले नेपाललाई हात हतियार दिने र नेपाली सेनाको लागि मिसाइलयुक्त हात हतियार बिक्री वितरण गर्ने आफ्नो योजना खुलाएको छ। भारत तथा प्रशान्त क्षेत्र हेर्ने आफ्नो इन्डो पेसिफिक कमान्डले M16 A4 र M4 काइभन नामक अत्याधुनिक राइफलहरू नेपाललाई बिक्री गर्न स्वीकृति जनाएको अमेरिकी सेनाले वेबसाइट मार्फत उल्लेख गरेको छ। नेपाली अधिकारीहरूले राष्ट्रिय सङ्घीय मिसनमा खटिने फौजका लागि ती हतियार खरिद गर्न लागेको र त्यो नौलो विषय नभएको समेत बताएका छन्। प्रधान सेनापति अशोकराज सिग्देलले पनि नेपाली सेनाको भौतिक वृद्धिदर र आर्थिक स्थितिलाई हेरेर काम गरिरहेको बताएका हुन्। तर सुरक्षा मामिला सम्बन्धी कतिपय जानकारहरू पछिल्लो हतियार खरिद सहितको विभिन्न घटनाक्रमले हालैका वर्षमा गहिरिँदै गएको नेपाल अमेरिका रक्षा सम्बन्धलाई सङ्केत गर्ने बताएका छन्। अमेरिकाले नेपाललाई दिएको प्राथमिकताले के क्षेत्रीय समीकरणमा परिवर्तन ल्याउला भन्ने खालका प्रश्न पनि उठिरहेका छन्। नेपालको रक्षा मन्त्रालयले पुराना हतियारलाई विस्थापित गर्न 6492 नाल हतियार खरिद प्रक्रिया अगाडि बढाएको र त्यसको लागि 2 अर्ब 19 करोड 41 लाख रुपियाँ छुट्याएर काम अगाडि बढाएको छ। नेपाली सेनाको क्षमता अभिवृद्धि गर्न र नेपाली सेना अन्य शक्तिशाली देशहरू सरह अघि बढ्न र युद्धका लागि काम कारबाही गर्न उक्त खालका हात हतियारहरू अमेरिकाबाट ल्याउन लागेको स्रोतले जानकारी दिएको छ। तर अमेरिकालाई कसरी हतियार रकम भुक्तानी गर्ने भन्ने विषयमा टुङ्गो लागेको छैन, सैनिक अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार नेपालको सार्वजनिक खरिद ऐनका प्रावधानका कारण हतियार बापत रकम किस्ताबन्दीमा तिर्नुपर्ने हुन्छ, तर अमेरिकाले एकमुष्ट भुक्तानी हुनुपर्ने धारणा राखिरहेको छ। उक्त विषय टुङ्गोमा पुग्ने बित्तिकै ती हतियारहरू काठमाडौँ आइपुग्ने सैनिक प्रवक्ताले बताएका छन्। बुधबार अमेरिकी रक्षा मन्त्रालयका उच्च अधिकारीहरूसँग परराष्ट्र मन्त्रालयले कुराकानी गर्दै यस विषयमा छिटोभन्दा छिटो अगाडि बढ्न समेत आग्रह गरेका छन्। तर वासिङटन डिसी स्थित नेपाली दूतावास राजदूत अर्थुर कुमार कार्कीले उक्त खरिद प्रक्रिया मिलिसकेको भन्दै त्यसबारे कुराकानीलाई अगाडि बढाइसकेको बताएका हुन्। उनका अनुसार राष्ट्रिय सङ्घीय मिसनमा खटिने नेपाली फौजहरू तथा काभ्रेको पाँचखाल स्थित शान्ति सैनिक तालिम केन्द्रको क्षमता अभिवृद्धिबारे छलफल समेत हुने बताएको छ। कतिपयले अमेरिकाबाट हतियार खरिद गर्ने पछिल्लो निर्णयलाई हालैको वर्षमा नेपालको सैन्य कूटनीतिमा देखिएको परिवर्तनको एउटा ठूलो हिस्साका रूपमा ठानेका छन्। त्यसमा भारत चीन बीच नेपालमा बढिरहेको भूराजनीतिक प्रतिस्पर्धामाझ अमेरिकाले नेपाली सेनासँग कायम गरेको घनिष्ठ सम्बन्ध समेत जोडिएको देखिएको छ। नेपालमा राणा शासनको अन्त्यपछि नेपाली सेनाको आधुनिकीकरण र तालिममा सघाउन भारतबाट एउटा विशेष सैनिक मिसन नेपाल आउने गरेको थियो। दुई दशकभन्दा लामो समय नेपालमा बिताएको उक्त मिसनले सेनाको साङ्गठनिक ढाँचाको निर्धारण, तालिम र बन्दोबस्ती सहितका क्षेत्रमा योगदान गरेको थियो। चीनसँगको युद्धमा भएको भारत पराजयले त्यस लगतै चीनसँगको आफ्नो सीमा क्षेत्रमा बढेको तनावमा लामो विवादपछि नेपालले उक्त मिसनलाई विदाई गरेको थियो। सन् 1950 को शान्ति तथा मैत्री सन्धिलाई दुई देशबीच विशेष सम्बन्ध निर्धारण गरेको भन्दै विगतमा तेस्रो देशबाट नेपालले ल्याउने गरेको हतियार खरिद प्रति भारतले गम्भीर चासो देखाएर दृष्टान्त पनि व्यक्त गरेको थियो। सबैभन्दा ठूलो खतरा भारत र चीनबाट किन बढ्यो सेनाको चिनिया लगानी भन्ने विषयमा पनि प्रश्न खडा भइरहेका छन्। सन् 1888मा नेपालले चीनसँग शत्रु पक्षको विमान नष्ट गर्न सक्ने ठानिने एन्टिक्राफ्ट हतियारहरू खरिद गरेपछि व्यापार र परिवहन सम्झौताको नवीकरणको विषय उठाउँदै भारतले झण्डै 15 महिनासम्म नेपालमाथि नाकाबन्दी गरेको थियो। नेपालमा सशस्त्र द्वन्द्व सुरु भएपछि सेनाले विशेष गरी भारत, अमेरिका, चीन, ब्रिटेन, बेल्जियम सहितका देशबाट अत्याधुनिक हात हतियार पाएको वा किन्ने गरेका थिए। केही देशले सेनाको हवाई क्षमता विस्तार गर्न पनि सघाएका थिए। सन् 2001मा न्युयोर्कमा आतंकवादी आक्रमण भएपछि तत्कालीन माओवादी विद्रोहसँग लड्न नेपाललाई अमेरिकाले अत्याधुनिक M16 राइफलहरू उपलब्ध गराएको थियो। त्यसबेला भारतले पनि ठूलो परिमाणमा इन्सास राइफलहरू, 4वटा हेलिकप्टर नेपाललाई सहयोग गरेको थियो। तर सन् 2005मा राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि अमेरिका, भारत र अन्य केही पश्चिमी देशले नेपाललाई सैन्य सहायता भने रोकेको थियो। जनआन्दोलन सफल भएपछि विक्रम सम्वत 2063 सालमा भारतको भ्रमण गर्दा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले हतियार खरिद बापत नेपालले तिर्नुपर्ने 1.75 अर्ब रुपैयाँ मिनहा गरिदिन भारतलाई आग्रह गरेका थिए। भारतले त्यो आग्रह स्वीकार गरेको भन्ने विवरणहरू पुष्टि समेत भएका थिए। त्यसपछि शान्ति प्रक्रिया अघि बढेसँगै सुरक्षा निकायसँग सम्बन्ध बढाउन भारत, चीन, पश्चिमेली देशहरू विशेष ध्यान दिएका देखिन्छ। नेपाल र भारतबीच त सैन्य सहायताबारे छलफल गर्न दुवै देशका रक्षा तथा परराष्ट्र मन्त्रालयका अधिकारी सम्मिलित वार्ता समूह नै समूह रहेको छ। त्यो समूहको 13औं बैठक हालै काठमाडौँमा बसिसकेको थियो। हालैका वर्षहरूमा नेपाल र भारतले प्रत्येक देशका झण्डै 350 सैनिकहरू सहभागी हुने सूर्यकिरण नामक तालिम समेत वर्षको दुई पटक आयोजना गर्दै आएका छन्। नेपाल र भारतका प्रधान सेनापतिहरूलाई एक अर्काको देशको प्रधान सेनापति मानार्थ प्रधान रहने गरी लामो प्रचलन समेत रहने आएको छ। हतियार सहितको सैन्य सामग्री खरिद गर्दा भारतले नेपाललाई 70% अनुदान दिने र 30% मात्रै शुल्क लिने बताएको हो। त्यसको लागि कार्यान्वयनबारे बेला बेला विवाद देखिने गर्छ। अहिले पनि नेपाली पक्षले जनआन्दोलनपछि खरिद गरिएका हतियार र गोलीगट्ठाको सेवाका लागि 3.25 अर्ब रुपियाँ भारतलाई तिर्न बाँकी रहेको अधिकारीहरूले बताउन थालेका छन्। भारतले नेपाललाई दिएको सैन्य सहायताबारे एउटै रोचक प्रश्न समेत खडा हुने गरेको छ। यो विषय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2014 को आफ्नो काठमाडौँ भ्रमणका क्रममा नेपाली सेनालाई उपहार दिएको भनिएको LLH ध्रुव नामक हेलिकप्टरसँग जोडिएको थियो। द्विपक्षीय संयन्त्र सहितको 12औं बैठकमा भारतले उक्त हेलिकप्टरको मूल्य तिर्न अनुरोध गरेको र त्यसले आफूहरूलाई आश्चर्यमा पारेको नेपाली अधिकारीहरूले बताएका छन्। तर भारतीय राजदूतले नेपालीको भनाइको खण्डन गर्दै दुई देशको सरकारको सहमति नै आपूर्ति सम्बन्धी निर्णय गर्न यस्तो भएको जवाब दिएको थियो। जनआन्दोलन पछिको नेपालमा भएको परिवर्तनसँगै चीनले सेना र अन्य सुरक्षा निकायसँगको अन्तर्क्रियालाई निकै बाक्लो बनाएको थियो। जस अन्तर्गत 11 वर्षको अन्तरालपछि चिनिया सेना प्रमुखले नेपालको भ्रमण गरी नेपाली सेनालाई झण्डै 1.5 अर्ब बराबरको सैन्य सहायता समेत उपलब्ध गराएका थिए। त्यसैगरी आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।